हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
भूकम्प जाने त भन्या होइन, रक्तपात हुन्छ, धेरै जनताहरूको जनधनको क्षति हुन्छ,
हिन्दू धर्मले नै यहाँ नेपालमा सबभन्दा पहिले आविष्कार हुने, यहाँ ओरिजिन हुने यही नेपाल राष्ट्र हो।
र*गतको खोलो बग्दैछ। हुन त अब पनि त्यस्तो हुँदैछ, केही देशमा ठुलो अनिष्ट हुनेवाला छ, यो हेर्दै जानु होला।
कमरेड माधव नेपालज्यू भनेको अत्यन्तै सादगी, काहीँ उहाँलाई कहिल्यै पनि दाग लागेन, भ्रष्टाचारको पनि लागेन, सदाचारी नेताको रूपमा उहाँ चिनिनुहुन्छ, मानिनुहुन्छ।
कतिपयले त के भन्नुभयो, ए नेकपाबाट चलेको रहेछ पनि भन्नुभयो भने म कहिलेकाहीँ राजाको कुरा गर्छु, कहिलेकाहीँ हिमानी सरकारको कुरा गर्छु, कहिलेकाहीँ काङ्ग्रेसको पनि कुरा गर्छु, कहिलेकाहीँ राप्रपाको कुरा गर्छु भने अलि धेरै नेकपाकै कुरा गरेको छु। किनभने म नेकपामा निकट भनेर भन्न मिलेन, मेरो बुवा पनि सानो सानो नेता नै हो। हिन्दू धर्म हुनुपर्छ भन्ने मेरो चाहना हो। सारा जनताहरू दुखी भएर रोएका छन्।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
धन्यवाद। धेरै धेरै बधाई छ, निर्वाचन म पनि लगाइदिनु। भलो होस्, राम्रो होस्, बस विमानमा धेरै नउत्रिनु,
आशीर्वाद दिनु, आशीर्वाद दिनु।
थोरै बोल्नु, सबैको मन जित्नु,
Thank you, धन्यवाद।
स्वास्थ्य राम्रो होस्, गणतन्त्रको पक्षमा दृढताका साथ उभिनु, गरिब जनताको पक्षमा लाग्नु।
गरिब जनताको पक्षमै छु। आजभन्दा 8-10 वर्ष अगाडिदेखि नै माधव कुमार नेपाल वरिष्ठ नेता, उहाँले गरेको काम कार्य, उहाँको व्यवहार, उहाँको बोलीचाली हरेक कुराहरू मैले चाहिँ सम्मान गर्छु। म अलौकिक शक्तिबाट भविष्यवाणी गरे तापनि उहाँले मलाई पनि सम्मान गर्नुहुन्छ, इज्जत राख्नुहुन्छ र सबै कुरा सबै धर्मलाई उहाँले सम्मान रूपमा लिनुहुन्छ। र उहाँसँगको कुरा, उहाँ नेतालाई म होइन विश्वमै हेर्ने हो भने माधव कुमार नेपाललाई चाहिँ मैले एउटा कम्युनिस्ट नेताको रूपमा पनि एउटा राम्रो नेताको रूपमा हेरेको छु। यो कुरा म भन्न चाहन्छु। र 72 सालको रक्तपातको कुरा पनि उहाँलाई वैशाख 10 गते 72 साल उहाँलाई मैले भेटेर स्वयं भनेको थिएँ, भूकम्प जाने त भन्या होइन, रक्तपात हुन्छ, धेरै जनताहरूको जनधनको क्षति हुन्छ भनेर भनेको थिएँ भने अन्य प्रधानमन्त्री अन्य जो जो जे जे हुँदै हुनुहुन्छ उहाँलाई नै जानकारी दिने गरेको छु। तर म माधव कुमार नेपाल निकटै छु भन्नुपर्छ। हुन त मेरो बुवा पनि उहाँकै पक्षमा हुनुहुन्छ, एमालेकै उसमा, तर माताजी भनिसकेपछि पार्टीको कुरा गर्न मिल्दैन, उहाँले भनिसक्नुभयो। म अलिकति माता भन्दाखेरि हिन्दू धर्ममा आस्था गर्ने बच्चादेखि नै त्यस कारणले गर्दाखेरि आफ्नो हिन्दुत्व र आफ्नो धर्मलाई बचाउनुपर्छ भन्ने हिसाबमा पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई माधव कुमार नेपाल। जसरी उहाँलाई होली वाइन भनेर धेरै जनताहरूले आरोप लाग्नुभयो, तर मैले त्यो आरोप चाहिँ त्यस्तो सर्लक्कै मैले सपोर्ट गर्दिनँ, किनभने उहाँसँगको व्यक्तिगत कुरामा बोल्ने कुरा जनताहरूले जे चाहन्छन् त्यो कुरा हो। नेपालमै 5 धाम हुनुपर्छ पनि भन्नुभएको छ। नेपाल विदेशी तीर्थयात्रीहरू, विदेशीहरू करोडौँ हिन्दू र बुद्धिस्टहरू नेपालमा आएर आफ्नो इज्जत राखुन्, नेपालमा चाहिँ नाम चाहिँ 5 धाम छ भनेर चाहिँ आफ्नो हाम्रो नेपालको नाम राख्न पाऊँ भनेर पनि उहाँले भन्नुभएको छ। तर यो धर्म यस्तो, हिन्दू धर्मले यस्तो काम गर्छ भनेर उहाँले कहिल्यै बोल्नु भएन, मसँग चाहिँ बोल्नु भएको छैन। अब अन्यले त के सोच्नुहुन्छ थाहा भएन। उहाँ वरिष्ठ नेताको रूपमा हुनुहुन्छ, उहाँले कसैलाई पनि विरोध गर्नुहुन्न। उहाँ एकदमै एउटा नेताको रूपमा म अति नै धेरै त्यो सम्मान दिन्छु कि उहाँको म बयानै गर्न सक्दिनँ। मैले बारम्बार माधव कुमार नेपालको बारेमा नाम लिइरहँदाखेरि कतिपयले त के भन्नुभयो, नेकपाबाट चलेको रहेछ पनि भन्नुभयो भने म कहिलेकाहीँ राजाको कुरा गर्छु, कहिलेकाहीँ हिमानी सरकारको कुरा गर्छु, कहिलेकाहीँ काङ्ग्रेसको पनि कुरा गर्छु, कहिलेकाहीँ राप्रपाको कुरा गर्छु भने अलि धेरै नेकपाकै कुरा गरेको छु। किनभने म नेकपामा निकट भनेर भन्न मिलेन, मेरो बुवा पनि सानो सानो नेता नै हो, तर म माधव कुमार नेपाललाई सम्मानको साथ धेरै नै मान्छु। उहाँले गरेको कार्यप्रति उहाँ कसैको आरिस पनि गर्नुहुन्न, उहाँ जे छ त्यही खान चाहने नेता हुनुहुन्छ। हुन त कुन चाहिँ नेताले के पो गर्नुभएको छ र, तर माधव कुमार नेपालको कामप्रति मेरो एकदमै यो मेरो आज बर्थडेको दिन, म 32 वर्ष लाग्दैछु, मेरो बर्थडेमा उहाँ आइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले सम्झिने बाँचुन्जेलै सम्झिने होइन, मरेपछि नै सम्झिने माधव कुमार नेपालै हुनुहुन्छ। किनभने अन्य नेता जस्तो उहाँले कहिले पनि माताजी नभेट्ने, इन्क्वायर गर्ने, मेरो कुरालाई चाहिँ अस्वीकार गर्ने कहिल्यै पनि गर्नु भएन। उहाँले हरेक पटक म उहाँलाई नै देशको बारेमा जानकारी दिने गर्छु। र भूकम्प जानुभन्दा अगाडि माताले किन बोलिन, माता भए बोल्थ्यो नि, माधव कुमार नेपाललाई बोलेको थिएँ मैले, शेरबहादुर देउवालाई बोलेको थिएँ, धेरै नेताहरूलाई बोलेको थिएँ, कमला पन्थलाई बोलेको थिएँ, विशेष गरेर त पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई नै बोलेको थिएँ। त्यसले गर्दा धेरै नेताहरूसँग पनि बोलेको थिएँ मैले। भूकम्प होइन, रक्तपात, र*गतको खोलो बग्दैछ। हुन त अब पनि त्यस्तो हुँदैछ, केही देशमा ठुलो अनिष्ट हुनेवाला छ, यो हेर्दै जानु होला। नेता यहीँ हुनुहुन्छ, वरिष्ठ नेता, पत्रकारसँग त डराउनै पर्छ, घुमाइ फिराइ विभिन्न क्वेसनहरू गरिदिनुहुन्छ, स्ट्याटसहरू कमेन्टहरू राखिदिनुहुन्छ, यसो नगरिदिनु होला। हुन त देश बिगार्ने नेताभन्दा पनि पत्रकारको पनि मैले बिगबिगी देखेको छु। कतिपय एउटा बोलो अर्को टाइटल बनाइदिने, त्यस्तो होइन नि त, अर्काको चरित्र हत्या गर्नु मिल्दैन। पत्रकारहरूलाई भन्छु, यहाँ आउने पत्रकार त बिचरा मेरा भक्त पनि हुनुहुन्छ, खासै धेरै त्यति साह्रो बनाउनु त भएको छैन। जसले बनाउन खोज्नुहुन्छ, बिगार्न खोज्नुहुन्छ, अर्काको चरित्र हत्या गर्न खोज्नुहुन्छ, उहाँहरूमाथि मेरो घोर विरोध छ। किनभने नेपालका नेताहरूले देश बिगारे भन्नुहुन्छ, तर जनताहरूले पनि त म अलिकति मनस्थिति पोजिटिभ बनाउनु पर्यो नि त। छाडा बोल्ने नेताले त बोल्नु भएको छैन, मन परी त कमेन्ट नेताले कुनै पनि नेताले गर्नुभएको छैन। त्यसले गर्दा सबैलाई सम्मान गर्नुपर्दछ। र म पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कार्य सफलताको शुभकामना दिन चाहन्छु र उहाँलाई फेरि पनि प्रधानमन्त्री हुनुहुन्छ भन्ने आशा गर्दै नेपालमा उहाँलाई म यही बिन्ती बिसाउँछु, अलिकति बिन्ती बिसाउँछु, रिसाए पनि रिसाउनुहुन्छ, तर रिसाउनुहुन्न कहिल्यै पनि। हिन्दू धर्म हुनुपर्छ भन्ने मेरो चाहना हो। सारा जनताहरू दुखी भएर रोएका छन्, उहाँले पनि एक शब्द बोलिदिनुपर्छ भनौँ भने अलि मिल्दैन, तर त्यो चिज पनि आउँछ, फर्किन्छ हिन्दू राष्ट्र भन्न चाहन्छु। हस् त, धन्यवाद।
हिन्दू धर्मले नै यहाँ नेपालमा सबभन्दा पहिले आविष्कार हुने, यहाँ ओरिजिन हुने यही नेपाल राष्ट्र हो। यही नेपालकै धरतीमा तपाईँलाई थाहा छ वेदव्यासको जन्म भएको हो, वेदको सृजना भएको हो। त्यसो हुनाले संसारभरिका हिन्दू धर्मावलम्बीहरूलाई नेपालमा आकर्षित गर्नका लागि हामीले धार्मिक पर्यटनलाई वृद्धि गर्नका लागि यो हिन्दू धर्मको पवित्र स्थल पशुपति र मुक्तिनाथको थलो यो।
नेपाली राजनीतिका अत्यन्तै सम्मानित राजनेता, सादगी र महान नेता सम्माननीय कमरेड माधव कुमार नेपालज्यू, माता सविताज्यू र स्पिरिचुअल गुरुज्यू, पहिला त म उहाँलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पुण्य गौतमको तर्फबाट उहाँलाई हार्दिक शुभकामना। सम्माननीय कमरेड माधव कुमार नेपालज्यूले बडो अमृतवाणी यहाँ प्रवाह गरिसक्नु भएको छ। मैले आफूले अनुभव गरेको नेपालका नेताहरूमध्ये कमरेड पुष्पलाल, जननेता कमरेड मदन भण्डारी पछि सायद नेपालको राजनीतिमा हुन त बीपी कोइरालाको पनि आफ्नो स्थान छ नेपाली काङ्ग्रेस तर्फबाट, गणेश मानजी, किशुनजी भने जस्तै समकालीन नेपाली राजनीतिको अत्यन्तै सम्मानित महान नेता हुनुहुन्छ कमरेड माधव कुमार नेपालज्यू। उहाँ अत्यन्तै मनमोहन अधिकारीज्यू पनि अत्यन्तै सम्मानित आदरणीय नेता हुनुहुन्थ्यो र हामीले अहिले आधुनिक इतिहासमा हेर्दा, पछिल्लो समय हेर्दा कमरेड माधव नेपालज्यू भनेको अत्यन्तै सादगी, काहीँ उहाँलाई कहिल्यै पनि दाग लागेन, भ्रष्टाचारको पनि लागेन, सदाचारी नेताको रूपमा उहाँ चिनिनुहुन्छ, मानिनुहुन्छ। तर हाम्रो विडम्बना कहिलेकाहीँ मिडियाले अनावश्यक प्रोपोगान्डा गर्छ, कागले कान लयो भने जस्तो मान्छेहरू त्यसको पछाडि दौडिएको देख्छौँ। सम्माननीय कमरेडले भनिहाल्नुभयो, आजसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही अझसम्म उहाँले छुनु पनि भएको छैन, हेर्नु पनि भएको छैन। बडो सात्विक भोजनमा विश्वास गर्नुहुन्छ, चरित्रवान हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ। विपक्षीहरूले पनि सम्माननीय कमरेडलाई त्यो कुरामा आदर गर्नुहुन्छ र यो देशको एउटा भिजनरी, एउटा प्रखर तेज तरार नेता हुनुहुन्छ। र 51 सालमा जननेता कमरेड मदन भण्डारीको अवसानपछि पार्टीलाई त्यो स्थानमा पुर्याउने 15 वर्ष महासचिव पार्टीको कार्यकारी प्रमुख हुँदा पनि अत्यन्तै उत्साहजनक ढङ्गले, अत्यन्तै सभ्य भव्य तरिकाले पार्टीलाई नयाँ उचाइमा पुर्याउने प्रमुख श्रेय उहाँलाई जान्छ। र यो मेसोमा हामी सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, राजनेता केपी शर्मा ओलीज्यूको पनि स्वास्थ्य लाभको कामना गरौँ। र त्यसपछि म तपाईहरु सबै यहाँ आइदिनु भएको छ, एकदमै यसलाई कुनै कन्ट्रोभर्सीमा नपारिकन डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्नुहुने मार्क्सवादी आदरणीय सम्माननीय कमरेड, जो हाम्रो परम्परा संस्कार संस्कृतिलाई पनि सम्मान गर्नुहुन्छ र यो भ्रमलाई आज तपाईहरु मार्फत चिरौँ कि नेपाल राष्ट्रको समृद्धि विकास र यहाँको परम्परागत संस्कारका सकारात्मक पक्षलाई उचाइमा पुर्याउन सम्माननीय कमरेड माधव कुमार नेपालज्यूको महान योगदान थियो, छ र रहनेछ। र म सम्माननीय कमरेड माधव कुमार नेपालज्यूको पनि दीर्घायु, सुस्वास्थ्य र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। माताज्यूको पनि, स्वामीज्यूको पनि र सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
आफ्नो शुभ जन्मदिनको अवसरमा माताजीको यो तेस्रो टाइम हो। माताजीले यो बच्चालाई असाध्यै मन पराएर हेरेर धेरै ठाउँमा जानुहुन्छ, धेरै सङ्घ संस्थामा जानुहुन्छ र गर्दा गर्दै यो ठाउँमा माताजीले मन पराइसक्नु भएको छ र आउनुभएछ। अहिले बच्चाहरू भोकाइसकेको छ। म यो भाषणतिर नजाउँ, 9:30 बजे खुवाउने टाइम हो, लगभग 12 बज्दैछ। बच्चा नै भगवान हो। म चाहिँ मदन भण्डारीजीको, कमरेड मदन भण्डारीजीले जानकी मन्दिरको अगाडि भन्नुभएको थियो, मेरो भगवान भनेको यो जनताहरू हो, यहाँ जो समक्ष हुनुहुन्छ जनताहरू नै मेरो लागि भगवान हो। यो आश्रमको लागि पनि यहाँ भएका लगभग 200 बालबालिकाहरू जो पढ्न पाएको छ उहाँ हाम्रो भगवान हो, भगवानको रूप हो। उहाँहरूलाई सेवा गर्नु नै भगवानको सेवा गर्नु हो, पशुपतिनाथ भगवानको सेवा गर्नु हो, गुरु महाराजको सेवा नै हाम्रो बालबालिकाहरूलाई निशुल्क रूपमा गुणस्तरीय शिक्षा एसएलसी सम्म हामीले निशुल्क रूपमा यहाँहरूले पनि कतै पनि कुनै पनि किसिमको यदि दुखी पीडित बालबालिका पाउनुहुन्छ भने ढुक्क भएर हामीलाई सम्झिनुहोस्, हामी पढाइदिन्छौँ। पढाउनलाई हामी हर हमेसा 24 घन्टा तत्पर रहन्छौँ। यति भन्दै हाम्रा बच्चाहरू भोकाइसकेको छ, अहिले माथि जाउँ, बच्चाहरू कसरी खाना खान्छन्। म सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, माताजीलाई माथि जान चाहिँ आग्रह गर्न चाहन्छु।
पावरफुल पूर्व प्रधानमन्त्रीज्यू माधव कुमार नेपालजी हुनुहुन्छ। आज माताजीको सविता सरु माताजी हुन्छ, उहाँको शुभ जन्मदिनमा हरेक वर्ष उहाँले आज यो बच्चाहरूलाई तपाईहरूलाई भोजन गराउनु भएको मिठो भोजन, उहाँहरूको सुस्वास्थ्य दीर्घायु, माताजीको सुस्वास्थ्य जहिले पनि बिरामी हुनुहुन्छ है, एकदम सुस्वास्थ्य दीर्घायु, उहाँको परिवारको सुख शान्ति समृद्धि, आध्यात्मिक उन्नति, भौतिक उन्नति, उहाँहरूले लिएको लक्ष्य उद्देश्य प्राप्तिका लागि भगवान पशुपतिनाथले सम्झेर गुरु महाराजको समक्ष, जो गुरु महाराज हाम्रो साक्षात भगवान शिवको अवतार हुनुहुन्छ, अल ओभर the world उहाँको आश्रम छ, यो बच्चाहरूले सेवा गर्नुभएको छ। 3 पटक आज्ञा चक्रमा ध्यान दिँदै ओमकार, महामृत्युञ्जय मन्त्र, गायत्री मन्त्र र शान्ति पाठले तन मन वचनले प्रार्थना गर्ने भनिन्छ। केटी मान्छेहरूले गायत्री मन्त्र पढाइँदैन। हाम्रो गुरु महाराजले, मलाई गुरु महाराज मन परेको एउटा मात्रै कारण छ, उहाँले सबैले गायत्री मन्त्र पढ्न लगाउनु भएको छ। यहाँ बालबालिकाहरू पनि छन्, सबै पढ्न पाउनुपर्छ, सबैको अधिकार हो मन्त्र पढ्ने। यो जात त्यो जात भन्ने हुनु हुँदैन। सबैजना आज्ञा चक्रमा ध्यान दिँदै प्रार्थना गर्ने।